नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
सातौं दिनमा यसभन्दा अघि।
म चार्ल्स डेलोन हुँ, फ्रान्सको एक चिकित्सक र नागरिक। म यहाँ किन छु? केरकारको एक कैदीको रूपमा मेरो विरुद्धमा लगाइएको अभियोग मेरा शत्रुहरूले सृजना गरेका कुराहरू हुन्। मलाई झुटो अभियोग लगाइयो, कुनै कारण बिना बन्दी बनाइयो।
र अब सातौं दिनको भाग 8, इतिहासका हराएका पानाहरूबाट प्रकाश। जब मार्टिन लुथरले आफ्नो 95वटा वाक्य लेखेर विटनबर्ग चर्चको ढोकामा टाँसिदिए, उनले इसाई जगतलाई उलटपुलट पार्नेछन् भन्ने कुरा वास्तविक रूपमा थाहा थिएन। तर उनले केवल आफ्नो मण्डली, रोमन क्याथोलिक मण्डलीमा केही परिवर्तन भएको देख्न चाहन्थे। तर लुथरले यस्तो आगो सल्काए जसलाई कसैले निभाउन सकेनन्। हामी यसलाई प्रोटेस्टन्ट सुधारको रूपमा चिन्दछौँ। यसले पवित्र धर्मशास्त्रमाथि एउटा नयाँ भरोसालाई जोड दिएको थियो।
लुथरले परमेश्वरको वचनलाई मानव जातिले प्राप्त गरेको सबैभन्दा ठूलो सम्पत्ति भएको मान्दथे। लुथरले बाइबल आफ्नो मातृभाषाको रूपमा अनुवाद भएको देख्न चाहन्थे, ताकि साधारण मानिसहरूले धर्मशास्त्र पढ्न सकुन् र यसबाट तिनीहरूले फाइदा पाउन सकुन्।
मार्टिन लुथर र उनका सहकर्मीहरूका निम्ति बाइबल सबैभन्दा महत्त्वपूर्ण थियो। यो नै सत्यताको मापदण्ड र सम्पूर्ण सिद्धान्तहरूको मार्गनिर्देशन चिनिन्थ्यो। तिनीहरूको आदर्श वाक्य सोला स्क्रिप्चुरा थियो, जसको अर्थ हो धर्मशास्त्र मात्रै।
लुथरको लागि बाइबल विश्वास र व्यवहारको निम्ति एकमात्र अधिकार हो। यही कुराले नै मण्डलीको परम्परामाथि प्रश्न चिन्ह खडा गरिदियो। अथवा हामी यसलाई यसरी भन्न सक्छौँ कि लुथरको लागि बाइबल नै त्यो मापदण्ड थियो जसद्वारा मण्डलीको परम्परा ठिकसँग मापन हुनुपर्दछ।
प्रोटेस्टन्ट सुधार रोमन क्याथोलिक संस्थाका शिक्षकहरूको विरुद्धमा प्रतिवाद गर्ने एउटा आन्दोलन थियो। यसको परिणामस्वरूप हामीले आज देख्ने मण्डली र सम्प्रदायहरूको तीव्र वृद्धि भएको थियो। यदि रोमन क्याथोलिक मण्डलीले सुधारकहरूद्वारा उठाइएका मामिलाहरूलाई ध्यानमा राखेर साधारण मण्डली परिषदको बैठक बोलाएको भए कुराहरू फरक किसिमले बाहिर आउने थिए, तर परिषदलाई सुरुमै बोलाउने आह्वान तिनीहरूका बहिरा कानहरूमा पर्यो। डाक्टर जोना ओ मले, जेसुइट इतिहासकारले हामीलाई यसको कारण बताएका छन्।
क्लेमेन्ट the सातौं सन् 1523 देखि सन् 1534 सम्मका पोप थिए र उनी वास्तवमा परिषदसँग डराउँथे, किनकि परिषदले उनलाई अपदस्थ गर्ने कोसिस गर्न सक्छ भन्ने डर उनमा थियो। उनको तर्फबाट यो एउटा अतार्किक डर मात्र हुन सक्छ, तर जे भए पनि यो उनको मनमा अति नै गढेको उनको आफ्नै डर थियो।
पोप मात्रै एक थिएनन् जसले परिषदको बैठक चाहँदैनथे। फ्रान्सका राजाले कडाइका साथ राजनैतिक कारणहरूले गर्दा देखाई यसको विरोध गरे र अन्ततः इङ्ल्यान्डका राजाले यसको विरुद्धमा उनको आफ्नै अडान लिए। परिषदको बैठक बोलाउने दबाव बढ्दै गयो र अन्तमा सन् 1545मा क्याथोलिक अगुवाहरू ट्रेन्ट सहरदेखि उत्तरी इटालीको अल्पसको पहाडको फेदसम्म यात्रा गरे। 18 वर्षको अवधिमा रोमन क्याथोलिक मण्डलीले कहिले पनि सामना नगरेका केही आलोचनात्मक मुद्दाहरूसँग ट्रेन्टको परिषदले सबैभन्दा बढी सामना गर्नु पर्यो।
परिषदले पहिलो वास्तविक रूपमा सुल्झाएको ठोस मुद्दा यो थियो, जसलाई हामी अधिकारको मामिला भन्न सक्छौँ, जसले धर्मशास्त्रको भूमिका र त्यसपछि मण्डलीका प्रथाहरूको भूमिकाको बारेमा बताउँदछ।
ग्यास्पेर डे फोसो रेजियो कालाब्रियाका मुख्य बिशपले प्रोटेस्टन्टहरूले रोमन क्याथोलिकको सर्वोच्चतालाई इन्कार गरिरहेको भन्दै तिनीहरूको निन्दा गर्दै स्तरीय मण्डलीको अडानलाई अनुमोदन गरे।
संयुगका धर्मविरोधीहरू मण्डलीका अधिकारहरूलाई ढाल्ने कोसिस गरिरहेका छन्। तिनीहरू पवित्र धर्मशास्त्रहरूलाई तिनीहरूको विश्वासको जग बनाउने दावी गर्दछन्, तर मण्डलीसँग मात्रै धर्मशास्त्रमाथिहरूको सम्पूर्ण अधिकार रहेको हुन्छ। मण्डलीले नै हामीलाई धर्मशास्त्र प्रस्तुत गर्छ र तिनीहरू ईश्वरीय हुन् भनी घोषणा गर्छन्। जब ती बुझ्नको निम्ति कठिन हुन्छ, तब विश्वासयोग्यताका साथ यसको व्याख्या गर्दछ।
ट्रेन्टको परिषदले मण्डलीको अधिकारलाई जुम्ल्याहा खम्बामाथि अडेको हुन्छ भनेर यसको समाधान गर्यो। परिषदले मण्डलीको अधिकार केवल धर्मशास्त्रमा मात्र नरहेर धर्मशास्त्रमा र ती कुराहरूमा जसलाई परिषदले परम्पराहरू भन्दछन्। त्यो विश्वास जुन प्रेरितहरूकै पालाबाट आएको, त्यसलाई कायम राख्ने अधिकार धर्मशास्त्र सँगसँगै जुम्ल्याहा खम्बा जस्तै काम गर्छ, जसले क्याथोलिक चर्चको सिकाउने अधिकारलाई कायम राख्छ।
अधिकारको यस मुद्दामाथि ट्रेन्टको उर्दी यसो भनेर सुरु हुन्छ कि मण्डलीको विश्वास र मण्डलीको अभ्यास ख्रीष्ट र प्रेरितहरूको शिक्षा र प्रचारमाथि आधारित छ, जुन हाम्रो बीचमा दुई तरिकाले प्रस्तुत भएको छ, लिखित परम्परामा, लिखित धर्मशास्त्रमा अनि त्यसपछि अलिखित परम्पराहरूमा जुन प्रेरितहरूको समयमा थियो।
क्याथोलिक बुझाइ चाहिँ यो थियो कि ख्रीष्ट आफैले बिशपहरूमा केन्द्रित भएर मण्डलीको संरचना स्थापित गर्नुभयो। त्यसै कारण जब बिशपहरूले धर्मशास्त्रको व्याख्यामाथि विवादको सामना गर्थे, तिनीहरूले आफू खुसी मन लागि गर्न सक्दैनथिए, तर तिनीहरूले अघिल्लो शताब्दीका बिशपहरू र परिषदहरूले गरेका प्रश्नहरूको निर्णयलाई लिएर निर्णय गर्ने गर्दथे। यस्तो किसिमको परम्परा चलिआएको थियो। त्यसैले परम्परा नै एउटा चस्मा बनेको थियो जसमार्फत बिशपहरूले धर्मशास्त्रको व्याख्यामा निर्णय गर्दथे।
यो एउटा आधारभूत अवस्था हो जसले अझैसम्म धेरैजसो प्रोटेस्टन्ट जगतबाट रोमको मण्डलीलाई छुट्याउँदछ। परिषदका बिशपहरूले अलिखित परम्पराको अधिकारको पुष्टिद्वारा धेरै अबाइबलीय शिक्षा र प्रचलनहरूलाई मान्यता दिए।
यस उर्दीमा परिषदले ती कुनै पनि कुराहरूलाई सूचीबद्ध गरेका छैनन्, तर अघि नै गरेको छलफलबाट हामीलाई थाहा हुन्छ कि ती सबै बिशपहरूका मनमा कस्ता मुद्दाहरू थिए। उदाहरणको लागि बालकहरूको बप्तिस्मा, यो कुरा हामी बाइबलमा कहाँ पाउँछौँ? तर पनि यो एउटा स्थापित इसाई अभ्यास बनेको छ। ख्रीष्ट पातालमा जानुभएको कुरा सारको शिक्षामा छ। हामी त्यो कुरा नयाँ नियममा कहाँ पाउन सक्छौँ? त्यति स्पष्ट छैन। आइतबारे नियमको बारेमा के छ? नयाँ नियममा हामी यसलाई कहीँ पनि देख्दैनौँ।
त्यसो भए आराधनाको दिन शनिबारबाट आइतबारमा कसरी परिवर्तन हुन सक्छ? रोमन क्याथोलिक बिशपहरूलाई ट्रेन्टको परिषदमा यसको उत्तर स्पष्ट थियो।
शबाथ व्यवस्थामा सबैभन्दा तेजस्वी दिन प्रभुको दिनमा परिवर्तन भइसकेको थियो। यो ख्रीष्टको आज्ञाद्वारा होइन, तर मण्डलीको अधिकारद्वारा गरिएको थियो।
एनाब्याप्टिस्टहरू यो एउटा यस्तो नाउँ थियो जसले 16औं शताब्दीका क्याथोलिक र प्रोटेस्टन्टहरूको रगत समान रूपमा उम्लाइराखेको थियो। तिनीहरूले त्यो नाउँ राखेका थिए किनकि तिनीहरूले बच्चाहरूको बप्तिस्मा दिइने कुरामा विश्वास गर्दैनथिए अनि त्यो समयको लागि बच्चाहरूलाई बप्तिस्मा दिने कुरा इसाईहरूको सर्वस्वीकृत अभ्यास भइसकेको थियो। एनाब्याप्टिस्टहरू यो विश्वास गर्दथे कि बप्तिस्मा केवल वयस्क व्यक्तिहरूका लागि मात्रै हो जसले सुसमाचारका वचनलाई बुझेका हुन्छन् र स्वीकार गर्दछन्।
1525मा एनाबप्टिस्ट आन्दोलनको सुरुवातबाटै क्याथोलिक र प्रोटेस्टेन्टका अधिकारीहरू दुवैले यो आन्दोलनलाई राज्यको नागरिक व्यवस्थामा आतंकको रूपमा मानिलिए।
यी एनाब्याप्टिस्टहरूले मानिसको विवेकमाथि राज्य र मण्डलीको कुनै अधिकार हुने कुरालाई इन्कार गरे। तिनीहरूले साधारण मानिसले आफ्नो लागि बाइबल बुझ्न सक्छन् र यसको व्याख्या गर्नको निम्ति तिनीहरूलाई मण्डलीको आवश्यकता पर्दैन भनेर सिकाए। अनि एउटै साँचो मण्डली नयाँ नियममा व्याख्या गरिएको मण्डली मात्रै हो, येशू र प्रेरितहरूको मण्डली। यो रोमन क्याथोलिक धारणा भन्दा धेरै फरक थियो र धेरै जसो प्रोटेस्टन्टहरूको धारणा भन्दा धेरै बढी सुधारवादी थियो।
एनाबप्टिस्टहरूले तिनीहरूका नवीकरण आन्दोलनलाई सुसमाचारमा ख्रीष्टको शिक्षा र प्रेरितको पुस्तकमा व्याख्या गरिएको प्रारम्भिक मण्डलीको नमुनामाथि बसालिएको साँचो मण्डलीको रूपमा पुनर्स्थापन गर्नको निम्ति कोसिस गरिरहेको सम्झेका थिए।
केही इतिहासकारहरूले एन्ड्रियस बोडेन्स्टन भोन कार्लस्ट्याडलाई एनाब्याप्टिस्ट आन्दोलनका पूर्वजको रूपमा हेर्दछन्। सुरुको समयमा उनी मार्टिन लुथरका साथी र सहकर्मी थिए, तर उनीहरूको मित्रता धर्मशास्त्रीय असमानताको कारण टुट्न पुग्यो। लुथरले कुनै पनि त्यस्तो कुरालाई स्वीकार गर्दथे जसलाई बाइबलले विशेष गरी इन्कार वा निषेध गरेको थिएन। तर अर्कोतर्फ कार्लस्ट्याडले बाइबलले विशेष गरी सिकाएका कुराहरूभन्दा बढी केही स्वीकार गर्दैनथे। कार्लस्ट्याडले गरेको धर्मशास्त्रको अध्ययनले उनलाई बाइबलीय शबाथ र त्यसको आत्मिकी अर्थमा डोरायो। उनले यस्तो भन्दछन्, शबाथलाई पालन गर्नमा दोहोरो उद्देश्य छ। परमेश्वरको आज्ञाकारितामा हामीले शान्तिमा विश्राम लिनुपर्छ र पूर्ण रूपमा पवित्र हुनको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र यसलाई ग्रहण गर्नको लागि पर्खनुपर्छ। यो विश्राम मानिसको स्वीकारमा अनुभव गरिन्छ जुन पवित्रता अरू कुनै स्रोतबाट नभई ख्रीष्टबाट आउँछ र परमेश्वर जसरी पवित्र हुनुहुन्छ हामी पनि त्यसरी नै पवित्र हुनुपर्छ।
जब उनले साबतको विषयमा उनले बाहिरी साबतभन्दा विपरीत भित्री साबतको विषयमा बताएका थिए। उनले भित्री साबतमा बढी चाख लिन्थे, जसको अर्थ हो परमेश्वरको विश्राम। यसलाई भित्री पवित्रीकरण भनेर पनि भन्न सकिन्छ। यो नै उनको सबैभन्दा ठूलो चासोको विषय बनेको थियो। अनि बाहिरी साबत यस भित्री साबतलाई प्राप्त गर्ने एक सहयोगी हुनुपर्छ।
कार्लस्ट्याडको विपरीत लुथर र अरू सुधारकहरूले बाइबलको शबाथ सामान्यतया इसाईहरूको निम्ति अप्रासंगिक थियो भन्ने स्वीकार गरे। त्यसको सट्टामा तिनीहरूले आइतबारको दिनलाई शबाथको रूपमा होइन तर ख्रीष्टको पुनरुत्थानको उत्सवको रूपमा महत्त्व दिए। तर कार्लस्ट्याडले आइतबारको पालना केवल मानवीय आविष्कार मात्र थियो भनी विश्वास गर्थे र यस धारणामा उनी मात्रै एक्लै थिएनन्। दुईजना एनाब्याप्टिस्ट प्रचारकहरू अस्वाल्ड ग्लाइट र एन्ड्रियस फिशरले पनि उही अडान लिएका थिए।
अनि जब सुरुदेखि अन्त्यसम्म बाइबल अध्ययन गर्दा तिनीहरूले त्यहाँ कुनै पूर्व उदाहरण देखेनन्। त्यसैगरी शनिबार शबाथको आराधनालाई आइतबारको दिनको आराधनामा परिवर्तन गर्ने कुनै अधिकार पनि देखेनन्।
यो सिलेसिया भन्ने ठाउँमा, त्यो चाहिँ दक्षिण पश्चिमी पोल्यान्ड हो, ग्लाइट र फिशरले सातौं दिन शबाथको विषयमा प्रचार गर्न र शिक्षा दिन सुरु गरे। यो चाहिँ कट्टर एनाब्याप्टिस्टको इलाका थियो अनि दुईजना मानिसले त्यहाँ शबाथ मान्ने झुन्ड स्थापना गर्नमा ठूलो सफलता हासिल गरेका थिए। यस्ता किसिमका स्पष्ट तर्कहरूले तिनीहरूलाई पत्यार गर्न मिल्ने खालको बनायो। 10 आज्ञा नैतिक व्यवस्थाको आधार हो। त्यसै कारण शबाथ चौथो आज्ञा नैतिक व्यवस्थाको भाग हो जसलाई इसाईहरूले पालना गर्नुपर्छ। त्यहाँ 8 वा 9 होइन तर 10 आज्ञाहरू छन्। हामी भन्न सक्दैनौँ कि कुनै कुनै मात्र पालन गर्नुपर्छ र अरू बिर्से पनि हुन्छ। येशू आफैले पनि शबाथ राख्नुभयो। प्रेरितहरू र सुरुका मण्डलीका पिताहरूले सातौं दिन शबाथको पालन गर्ने शिक्षा दिए। ती पोप भिक्टर र सम्राट कन्स्टान्टाइन थिए जसले मण्डलीमा आइतबार आराधनाको स्थापना गरे। अर्कोतर्फ परमेश्वर आफैले शबाथ आराधनाको स्थापना गर्नुभएको थियो। हामीले परमेश्वरलाई प्रेम गरेकोले शबाथ मान्नुपर्छ। न त ग्लाइट या फिशरले प्राकृतिक मृत्यु नै मर्न सके। अन्तमा ग्लाइट पक्राउ परे। तिनी भियनामा लगिए, बन्दी बनाइए, यातना दिइयो र अन्तमा डानुबोमा डुबाएर मारियो। एउटा एनाब्याप्टिस्टको भाग्य यस्तै नै हुन्थ्यो र फिशरको कथा भने अलि भिन्नै थियो।
1529मा एन्ड्रियस फिशर र उनकी श्रीमती स्लोभाकियामा रहेका खानीमा काम गर्ने केही मानिसहरूको बीचमा प्रचार गरिरहेका देखा परे अनि यसैको निम्ति तिनीहरू पक्राउ परे र तिनीहरूलाई किस्बाको किल्लामा लगियो। तिनीहरू मई महिनामा पक्राउ परेका थिए। तिनीहरूलाई अगस्तसम्म कालकोठरीमा राखियो, जुन समय त्यहाँ सामान्य मुकदमा चलाइयो। तिनीहरू दुवैलाई मृत्युदण्डको सजाय तोकियो, श्रीमतीलाई डुबाएर र एन्ड्रियस फिशरलाई झुन्डाएर मारिने अनि श्रीमतीलाई साँच्चै नै लगेर डुबाइयो।
एन्ड्रियस फिशरलाई फाँसी दिने कुरा बिल्कुलै एउटा अलग मामिला थियो। तिनीहरूले उनलाई सोझै किल्लाको अग्लो धरहराबाट झुन्ड्याए। उनी केही घण्टासम्म डोरीको अन्तमा झुन्डिरहेको जस्तो देखिन्थ्यो, तर उनी मरेनन्। हुनसक्छ डोरी चुडियो या त केही साथीहरूले उनको डोरी काटिदिए। यो कसरी भयो भन्ने कुरा स्पष्ट छैन, तर एउटा कुरा चाहिँ स्पष्ट छ कि एन्ड्रियस फिशर बाँच्न सफल भए।
फिशर रहस्यात्मक या त हामी भन्न सक्छौँ आश्चर्यात्मक रूपमा फाँसीबाट बाँचेपछि उनले अर्को 10 वर्ष भ्रमणकारी सेवकको रूपमा परिश्रम गरे। उनी मोरेभियामा देखा परे, उनी बोहेमियामा देखा परे, उनी स्लोभाकियामा देखा परे। उनी एक भ्रमण गरिरहने जस्तो देखिए र उनले अर्को 10 वर्षसम्म यात्रा गरे।
1540मा एन्ड्रियस फिशर पक्राउ परे र क्रास्नाहोर्काको किल्लामा लगिए, जुन अहिले दक्षिणी स्लोभाकियामा पर्दछ। यो समयमा त्यहाँ कुनै किसिमको मुकदमा थिएन, बच्ने उपाय थिएन र बच्न पनि सकेनन्।
15औं, 16औं र 17औं शताब्दीको अवधिमा यो पत्ता लाग्यो कि व्यापक रूपमा फैलिएका स्थानहरूमा जनसाधारणहरूले सातौं दिन शबाथ मानिरहेका थिए। हामीले पहिले नै रसिया, इथोपिया, स्पेन, भारतको उल्लेख गरिसकेका छौँ। तर सबैभन्दा उत्कृष्ट उदाहरण खोज्नको निम्ति हामी इङ्ल्यान्ड जानुपर्छ। त्यहाँ राजा हेनरी the आठौंले रोमन क्याथोलिक मण्डलीबाट बाहिर भएर समस्त धार्मिक रीतिथिति प्रणाली लिएका थिए। उनले गिर्जाघरहरू, कुटीहरू र आश्रमहरू लिए। उनले सबै तहसम्मका मण्डलीका कर्मचारी समूहहरू, पुजारीहरू र बिशपहरूलाई लिए। उनले तिनीहरू सबैलाई लिए र उनको आफ्नै संस्करणको राष्ट्रिय प्रोटेस्टन्ट मण्डलीको सृजना गरे, इङ्ल्यान्डको मण्डली। सन् 1583 को जनवरी महिनामा लन्डनभन्दा झन्डै बाहिर पेरिस गार्डन भन्ने ठाउँमा खेल हेर्ने क्रममा मानिसहरू बस्ने मुख्य स्थान भत्कदा 8 जनाको मृत्यु भयो र अन्य धेरै घाइते भएका थिए। यो आइतबार दिउँसोको समय थियो अनि एक ठूलो भिड बियर बेटिङ हेर्नलाई जम्मा भएका थिए। बियर बेटिङ एकदमै निर्दयी, खतरनाक र अमानवीय तमासा थियो, जहाँ एक हुल डरलाग्दा कुकुरहरूले साङ्लोले बाँधिएको भालुलाई आक्रमण गर्दा मानिसहरू खुसी भएर चिच्याउने गर्दथे। 16औं शताब्दीमा इङ्ल्यान्डमा यो एक प्रसिद्ध किसिमको मनोरञ्जन थियो। रानी एलिजाबेथ पनि यसको प्रशंसक थिइन्। पेरिसको बगैँचामा भएको यो दुखान्त घटना कि त्यस समाजको विरुद्धमा उठेको परमेश्वरको क्रोधको एक चिन्ह थियो, जसले पवित्र शबाथलाई अनादर गरेका थिए? प्युरिटियन प्रचारकहरूले त्यस्तै ठाने।
प्युरिटियनहरू इङ्ल्यान्डको मण्डलीका मानिसहरू थिए जसले त्यस्ता अभ्यास र विश्वासहरूबाट मण्डलीलाई छुटकारा दिने इच्छा गरे, जुन कुराहरूलाई तिनीहरूले धर्मशास्त्रसँग बाझिएको महसुस गरेका थिए। अब बाइबल अंग्रेजीमा धेरैभन्दा धेरै मानिसहरूलाई उपलब्ध थियो, जसले तिनीहरूलाई त्यहाँ भएका विसंगतिहरू महसुस गर्नलाई सहायता गर्थ्यो र बाइबलले हामीलाई यस्तो गर्नुपर्छ भनेर बताए पनि हामी किन अहिले अर्कै थोक गर्दैछौँ भन्ने कुरा महसुस गर्न सहायता गर्थ्यो। तिनीहरूले आफैलाई प्युरिटियनहरू भनी कहलाउन लागे, किनभने तिनीहरूले मण्डलीलाई शुद्ध गर्ने इच्छा गरे।
इङ्ल्यान्डको मण्डली, एङ्ग्लिकन मण्डली धेरै हदसम्म रोमन क्याथोलिक मण्डली जस्तै थियो। त्यहाँ केही सुधारिएको ईश्वर शास्त्र थियो, तर धेरैजसो रोमन क्याथोलिक ढाँचा र अस्तित्व भने जीवित नै थियो। प्युरिटियनहरूका लागि अझै प्रशस्त मात्रामा सुधार आइसकेको थिएन। त्यसैले प्युरिटियनहरूले शबाथ तोड्नेहरूको विरुद्धमा आवाज उठाए। ती जुवा खेल्नेहरू र नाटकका शौकिनहरूका विरुद्ध यो विलियम सेक्सपियरको र उनका नाटकहरूका विरुद्ध एउटा कठिन युद्ध थियो। धेरैजसो शबाथ सुधारको मनोभाव र माग साँचो शबाथको विषयमा थिएन। यो चाहिँ विशुद्ध रूपमा आइतबारको पालना गर्ने विषयमा थियो। त्यहाँ धेरैजना थिए जसले वास्तविक शबाथका सुधारका माग गरे, बाइबलको शबाथमा फर्कने आह्वान गरे। तिनीहरू सातौं दिनका मानिसहरूको रूपमा चिनिन पुगे। सातौं दिनका मानिसहरू बीचका प्रथम नायक एक स्त्री डोरोथी ट्राक्से थिइन्। उनको श्रीमान जोन ट्राक्से एक जोशिला प्युरिटियन थिए। 1617मा मानिसहरूलाई सातौं दिन पवित्र राख्न आग्रह गरिरहेको समयमा उनी पक्राउ परेका थिए। उनले आजीवन कारावासको सजायबाट बच्नको लागि आफ्नो शबाथ धारणलाई त्यागिदिए, तर डोरोथी एक कडा पदार्थबाट बनेकी थिइन्। तिनी आफ्नो शबाथ विश्वासको कारण जेल परिन् र मृत्युको दिनसम्म त्यही नै रहिन्। 1628मा थियोफिलस ब्रेबर्न नामका एक एङ्ग्लिकन पादरीले सातौं दिन शबाथको पालना गर्नुपर्छ भनेर पहिलो अङ्ग्रेजी भाषाको पुस्तक निकाले। शबाथ दिनको विषयमा उनको प्रवचनले आन्दोलनमा ईश्वर शास्त्रीय जग तयार गर्यो, जुन एक या अरू कुनै रूपमा 21औं शताब्दीसम्म निरन्तर चलिरहेको छ।
यो सातौं दिनलाई, सृष्टिको साबतलाई हामीले पवित्र राख्न आवश्यक छ। जब तपाईहरूले मलाई धर्मशास्त्रबाट हामीले भनिने हप्ताको अन्तिम दिन शनिबारभन्दा अर्को कुनै सातौं दिन छ भनेर देखाउन सक्नुहुन्छ भने त्यसपछि मात्र म चौथो आज्ञाको अर्थ शनिबार बाहेक अर्को कुनै सातौं दिन हो भनेर मान्न सक्नेछु।
ब्रेबर्नको शबाथको तर्कको आधार बाइबलको सर्वोच्च अधिकार नै थियो। उनले शनिबार नै त्यो सातौं दिन हो भनेर जोड दिए। हप्ताको सातौं दिन तथा 10 आज्ञाहरूको सातौं दिन सृष्टिमा परमेश्वरद्वारा स्थापित गरिएको हो।
चाहे तपाईँ शनिबार तथा आइतबार या सोमबार साबत मान्नुहोस्, म वास्ता गर्दिनँ। तर यदि हामी परमेश्वर र उहाँका वचनहरूलाई आदर गर्छौँ भने उहाँ आफैले छान्नुभएको दिनलाई उहाँको निम्ति दिउँ, अर्को दिन होइन।
यसले धेरै ठूलो अर्थ दिन्छ। 1660मा ब्रेबर्नले एउटा पर्चा प्रकाशित गरे जसले त्यस समयमा इङ्ल्यान्डको मण्डलीमा सबैभन्दा ठूलो मुद्दा शनिबार सेवा कि आइतबार सेवा भन्ने मुद्दा थियो भनेर दावी गरे। इङ्ल्यान्डका सबै मण्डलीहरू आइतबार पालन गर्नेहरूबाट सातौं दिन शबाथको पालन गर्नेमा परिवर्तन हुन्छन् कि भनेर उनको ठूलो आशा थियो।
शबाथको सन्दर्भमा ब्रेबर्नको जोड सृष्टिदेखि 10 आज्ञासम्म, येशूको शिक्षा र अभ्याससम्म, पहिलो शताब्दीका मण्डलीका प्रेरितहरूसम्म रहेको बाइबलीय अभिलेखमा थियो। त्यहाँ दिनमा कुनै परिवर्तन थिएन अनि त्यसैले सातौं दिन शबाथमा मण्डलीले आराधना गर्नुपर्छ भनेर उनले बहस गरे।
ब्रेबर्नको साबतको ईश्वरशास्त्र प्रधान रूपमा ख्रीष्ट केन्द्रित थियो। साबतलाई सृष्टिको सम्झनाको रूपमा सम्झिनुपर्छ, जुन उहाँले पनि गरे। भन्नुको साथसाथै उहाँले यसलाई ख्रीष्टमा मुक्तिको रूपमा पनि माने।
औपचारिक मण्डलीको अडान चाहिँ यो थियो कि चौथो आज्ञा व्यवस्थाको परम्परागत नियमसँग सम्बन्धित छ, जुन ख्रीष्टको क्रुसको मृत्युसँगै अन्त भयो। ब्रेबर्नले त्यस प्रकारका तर्कहरूलाई भयानक गोलमाल नाम दिए अनि तिनले सबै 10 आज्ञाहरू परमेश्वरको हातद्वारा ढुङ्गामा लेखिएको थियो र त्यहाँ कुनै प्रकारको रीति थिएन भनी देखाए।
नैतिक व्यवस्था अथवा 10 आज्ञा परमेश्वरद्वारा बोलिएको र उहाँका औँलाले ढुङ्गाका पाटीहरूमा लेखिएको थियो, जुन अझसम्म सामर्थ्य छ।
ब्रेबर्नका प्रतिद्वन्द्वीहरूले ख्रीष्ट आफैले शबाथलाई हप्ताको पहिलो दिनको रूपमा परिवर्तन गर्नुभयो भन्ने तर्क राखे। उनले त्यस्तो दाबी ख्रीष्टको विरुद्धमा बदनाम गर्न उठेको निन्दा थियो भनी प्रतिउत्तर जनाए। उनले आफ्नो विचारलाई यस्तो प्रकारले प्रस्तुत गरे कि उनका विरोधीहरू पनि स्पष्ट रूपमा देख्न सके। धर्मशास्त्रमा शबाथ परिवर्तन गर्ने सम्बन्धमा ख्रीष्टले बोल्नुभएको कुनै पनि वचनको अभिलेख हामी पाउँदैनौँ। ब्रेबर्नले दावी गरे कि आइतबारको पालना रोमको मण्डलीको एउटा गल्ती थियो जो धर्मशास्त्रमा आधारित नभई परम्परामा आधारित थियो। सातौं दिन मान्ने मानिसहरू उनीसँगै सहमत भए। तिनीहरूले यो शनिबारलाई आइतबारमा परिवर्तन गर्ने रोमलाई दोष लगाउन कति पनि लाज मानेनन्। यस गल्तीलाई सुधार्नको निम्ति तिनीहरूले अङ्ग्रेज संसदलाई गुहार लगाए। हामी यसको माध्यमद्वारा परमेश्वरको तर्कमा रहेर प्रभुको पवित्र शबाथलाई यसको ठिक दिनमा फर्काउनको निम्ति तपाईहरूलाई आग्रह गर्छौँ। यस प्रकारका कुराहरू खतरनाक थियो। सातौं दिनका केही मानिसहरूले तिनीहरूका साहसी शब्दहरूको निम्ति धेरै मोल तिरे। 1632मा थियोफिलस ब्रेबर्न आफै पक्राउ परे र लन्डनको गेट हाउसमा कैद गरिए। अदालतले उनलाई 1000 पाउन्ड जुर्माना तिरायो। त्यो चाहिँ अहिलेको 150,000 अमेरिकी डलर बराबर रकम थियो। तिनीहरूले उनको सेवकाईको लाइसेन्स खोसे र लन्डनको मण्डलीबाट निकाला गर्ने आदेश दिए। त्यसबाहेक उनले 1.5 वर्ष कारागार जीवन बिताए।
जेम्स अक्सफोर्ड एक ब्याप्टिस्ट थिए जो सालिसबेरीको सहरमा बस्थे अनि उनले 1650मा सातौं दिनको पालनाको समर्थन गर्दै चौथो आज्ञाको सिद्धान्त नामक पुस्तक लेखे। उनको मुख्य तर्क शीर्षक पृष्ठ अनुसार चौथो आज्ञा पोपहरूद्वारा विकृत गरियो भन्ने थियो।
अधिकारीहरू र सालिसबेरीको नगरका अध्यक्षद्वारा अक्सफोर्डको पुस्तकका सयौं प्रतिलिपिहरू जफत गरिए र एउटा नमुना चाहिँ संसदमा पठाइयो। यो मामिला चलिरहेको दिनहरूमा हाउस अफ कमन्सले पुस्तकको आधारमा यो गलत, अपमानपूर्ण र भ्रष्ट छ भन्दै यसको निन्दा गर्यो र इङ्ल्यान्ड र वेल्समा भएका सबै प्रतिलिपिहरू सार्वजनिक रूपमा जलाइदिन आदेश दिइयो। अक्सफोर्ड आफै पनि समाजबाट बहिष्कृत गरिए र उनलाई जेलको सजाय सुनाइयो। उनको किताबको रूपमा एउटै मात्र प्रति आजको दिनसम्म अक्सफोर्ड इङ्ल्यान्डको क्राइस्टचर्च पुस्तकालयमा बचेको छ। अर्का शबाथ सुधारक फ्रान्सिस ब्यानफेल्ड सर फ्रान्सिस ड्रेकका सन्तान र संसदका प्रतिष्ठित सदस्यका भाइ थिए। उनको समयमा उनी एक सबैभन्दा महान प्रचारकहरूमध्येका एक भए तापनि उनको सम्प्रदायवादी धारणाले उनलाई 1663मा झ्यालखानामा पुर्यायो। यो डोरचेस्टर झ्यालखानामा उनले बाइबलको शबाथ पत्ता लगाए र सातौं दिनको पालना गर्न सुरु गरे। अरू धेरै कैदीहरू पनि उनीसँगै संलग्न भए। उनको रिहाईपछि ब्यानफेल्ड शबाथको अगुवाई गर्ने समर्थक भए। उनी लन्डनमा गए र त्यहाँ उनले शबाथलाई मान्ने समूहको सङ्गठन बनाउने प्रयास गरे।
10 वर्षपछि 1683मा लन्डनमा उनको समूहको बीचमा प्रचार गरिरहेको अवस्थामा उनी पक्राउ परे। त्यसको एक वर्षपछि झ्यालखानाभित्रै उनको मृत्यु भयो। कष्ट र सतावटको बीचमा पनि 17औं शताब्दीमा सातौं दिन आन्दोलन इङ्ल्यान्डमा सफल भएर गयो। अनगिन्ती भक्तजनहरू शनिबार देशको विभिन्न भागहरूमा व्यापक रूपमा फैलिएर आराधनाको लागि भेला भए। वुडह्याम मोर्टिमर सातौं दिन मानिसहरूका एक सबैभन्दा प्रतिष्ठित र प्रभावशाली मानिसहरूको लागि घर थियो। पिटर च्याम्बरलिन एक प्रसिद्ध डाक्टर जो अङ्ग्रेज राजा र रानीहरूका तीन समूहहरूका चिकित्सक थिए, साथै लामो समयसम्म शबाथ मानिराखेका थिए। उनको समाधि शिलालाई हेर्नुहोस्। उहाँको धर्मको सम्बन्धमा भन्ने हो भने उनले 32 वर्षभन्दा बढी सातौं दिन शबाथलाई पालन गरिराखेका इसाई थिए। सन् 1682मा उहाँले लर्ड I च्यान्सलरलाई एक खुला पत्र लेखे, जसमा उनले तीनवटा ताज पहिरेको पोपलाई त्यो सानो सिंहको संज्ञा दिए जसले समय र व्यवस्था फेरिदिन्छ। पुरानो नियमको दानियलको पुस्तकबाट उल्लेख गरिएको एक आश्चर्यजनक भविष्यवाणी। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहर्याइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पिटर च्याम्बरलिनसँगै अरू सातौं दिनका मानिसहरूले यो भविष्यवाणी रोमका बिशपहरूलाई बाइबल शबाथमाथि आक्रमणको कार्यको लागि भविष्यवाणी गरिएको हो भनेर विश्वास गर्थे। के च्याम्बरलिन र अरूहरू ठिक थिए त? केही आलोचकहरूले तिनीहरूका धारणाहरूलाई पागल सम्प्रदायवादीका जङ्गली कल्पनाहरूको रूपमा हेरे। तर तिनीहरूका विचारहरू जति कट्टरपन्थी देखिए पनि 17औं र 18औं शताब्दीका सातौं दिन मानिसहरूले इङ्ल्यान्डमा केही सुरु गरे जुन अहिलेसम्म पनि चलिरहेको छ। सेभेन्थ डे ब्याप्टिस्टहरू, तपाईँका वर्तमान आत्मिक सन्तानहरूले तिनीहरूको शबाथ सिद्धान्तलाई शताब्दीसम्म र नयाँ संसारसम्म र आन्ध्र महासागरको पारीसम्म लिएर गए।
सबै मानिसहरूको लागि स्वतन्त्रता दाबी गर्ने मेरो काम के तिमीलाई अनौठो लाग्छ? बोस्टनका प्युरिटेनहरूले तिनीहरूको धर्म जबरजस्ती लाद्नको निम्ति तरवार प्रयोग गर्छन्, तर अनिच्छुक हुँदाहुँदै जबरजस्ती धर्म परिवर्तन गराउने कार्य चाहिँ अरू केही होइन, तर एउटा प्राणमाथिको बलात्कार हो। हेर टाम, मानिसको तरवारले पुरै राष्ट्रलाई धर्मको एउटा औपचारिक उपस्थितिलाई मात्र जबरजस्ती लाद्न सक्छ।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईँलाई आशिषित अनुभव गराएको छ। यदि तपाईँले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।